नमस्कार। नमस्कार।
बजार एरियामा किन ढिला सुस्ती भइरहेको छ यो वर्ल्ड ब्याङ्कवाला काम?
ल ठिक छ, त्यो पनि म हेरिरहेको छु। दर्शकवृन्द, म अहिले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो टाउन प्लानिङको काम हुँदै रहिरहेको यो गाईघाट पिपल चोक विद्युत मार्गमा छु र यो विद्युत मार्गमा रहेको यो क्यानभास एकाडेमी जाने सडक पटक पटक मैले एक वर्ष अगाडि पनि यहीँ ल्याएर वडा अध्यक्ष, टोल विकास संस्थान अध्यक्ष ल्याएर यहाँ कुरा सुनाइ गरेको थिएँ। त्यो सुन्नाको काम कहाँ पुग्यो भन्ने कुरा फेरि म खोजी नीति गर्न आइपुग्छु। अहिले म ठ्याक्कै यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो टोल जुन शान्तिनगर टोल छ, यो क्यानभास एकाडेमी जाने, यो क्यानभास एकाडेमी उदयपुर जिल्लाको उत्कृष्ट नतिजा ल्याउन सफल यो उदयपुर जिल्लाको एउटा शैक्षिक हब हो र यहाँ 1500 भन्दा बढी बालबालिकाहरू दैनिक रूपमा आउजात गर्छ र यहाँ पानी पर्दाखेरि बालबालिका डुबेर बिजोग हुने अवस्था छ। त्यो अवस्थाको पार लाउनलाई यहाँ के भइरहेको छ यो बारेमा सर्वप्रथम म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको वडा नम्बर 11 को शान्तिनगर टोल सुधार समितिका अध्यक्ष विनोद, टोल विकास संस्थाका अध्यक्ष विनोद पाण्डेसँग यो सडक के भएको अलिकति प्रश्न चाहन्छु।
यो
सबभन्दा पहिले यो बाटो कहिले खुलेको, अहिलेसम्म के के भयो त्यो प्रश्न पार्नु।
लगभग हाम्रो यो बाटो विधिवत रूपमा 2058 सालमा चाहिँ यो खुलेको हो।
यता पछाडि
2058 सालदेखि खुल्यो र 58 सालबाट राजनीतिक परिवर्तनहरू पनि धेरै भए र मेयर साहबहरू पनि 22-23 वर्ष भयो र राजनीतिक परिवर्तनहरू पनि धेरै भए होइन।
58 भनेको 60, 22, 23 वर्ष भयो।
अब मेयर साहबहरू पनि धेरै आउनुभयो अनि हामीले यो पटक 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 हामीले उहाँहरूलाई बजेट सुनिश्चितताको लागि हामीले धेरैचोटि पनि हामीले पहल गऱ्यौँ।
स्कुलको पनि मैले
अब पोहोरदेखि नै हामी लगातार लगातार लागिराख्यौँ, धेरै वर्षदेखि लागिराख्यौँ। बलदेव
58 सालदेखि यहाँ के के आयो त बजेट भन्नु न,
58 सालदेखि बजेटका नाममा यहाँ एक रुपियाँ पनि बजेट आएको छैन र 74 सालमा निर्वाचित भएर वडाध्यक्षज्यू सुमन्त कोइरालाज्यू आएपछि आउँदाखेरि 8-10 टिफर कति ग्राभेल हाल्नु भएको थियो।
आएको छैन।
त्यहाँपछि अहिलेसम्म यो बाटोमा 58 सालदेखि नगरपालिकाको बजेट परेको छैन।
छैन। ल, गत वर्ष कार्तिकमा 2080 साल कार्तिकमा मैले वडा अध्यक्ष सुमन्त कोइराला र तपाईँ टोल विकास समितिको अध्यक्षलाई यहीँ ल्याएको थिएँ, हो होइन? उहाँले के भन्नुभएको थियो एक त प्रश्न त?
उहाँले चाहिँ यो मङ्सिरमादेखि म नाली सुरु गर्छु र यो बाटो मङ्सिरमा नाली बन्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर प्रतिबद्धता जाहेर गरे अनुसारको काम भएन या बजेट सुनिश्चित गर्न सक्नु भएन या के भएन। र मैले उहाँ वडा अध्यक्षज्यू र मेयर साहब दुइटैलाई राखेर के हो त क्यानभास बोर्डिङको लाइनको बाटोलाई बजेट कसरी विनियोजन गर्नुहुन्छ, के गर्नुहुन्छ, तर हामीलाई टोलवासीको माग चाहिँ बाटोको तुरुन्त आवश्यकता छ, किनभने हाम्रा 1500 विद्यार्थी लगभग यो ओहोरदोहोर गर्छन् यो बाटोमा।
यो बसन्त बस्ने त मेयर साहबको घर चाहिँ अलिक यहाँबाट 50 मिटरमा छ। तपाईँहरूको यहाँ के तपाईँहरूको तगडा भयो मेयर साहबसँग, किन यहाँ नाली बन्दैन?
होइन, उहाँसँग हाम्रो टकराव किन हुन्थ्यो, टकराव छैन। तर उहाँहरूले किन देख्नुहुन्न, मलाई यो अचम्मको कुरा। मैले आफूले स्वयं वडा अध्यक्षलाई पनि राखेर मेयरलाई पनि राखेर मैले उहाँहरूसँग कुरा गरेको छु।
यता के भएको चाहिँ किन हुँदैन? तपाईँहरू रिसिपीको कारण नभएको कि यहाँ के विवाद छ कि किन यो?
होइन, हामीसँग कुनै रिसिभी पनि छैन, कुनै त्यस्तो खालको कुनै कुराहरू पनि छैन। र उहाँलाई मैले राखेर वडा अध्यक्षज्यू पनि राखेर उहाँले के भन्नुभएको थियो भने अब यो बाटोलाई ढलान गरिदिन्छु भनेर भन्नुभयो र मेयर साहबले भन्नुभएको थियो।
कसले भन्नुभएको? बसन्त बस्नेले भन्नुभएको?
भन्नु हजुर, यो 2081 साल जेठको लगभग 2 गते या 3 गते मैले वैशाखमा लगेर उहाँलाई पत्र नगरपालिकामा दिइसकेको छु।
कहिले भन्नुभएको? फेरि जानुभयो उसलाई सम्झाउनु उहाँलाई?
उहाँलाई सम्झायौँ, होइन उहाँलाई त जेठमा गएर हामीले भन्यौँ, वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। र मैले के विचार गरेँ भने अब बजेट बन्दैछ, यो बजेटमा चाहिँ हाम्रो यो समस्याको समाधान हुन्छ होला भनेर सोचेको थिएँ।
यो 81 साल अस्ति जेठमा, अनि यसपालि त बजेट
अस्ति हजुर बजेटै छैन, किताबमा बजेट नभएपछि अब कस्तो खालको बजेट ल्याउनुहुन्छ, बाहिरबाट ल्याउनुहुन्छ भने उहाँहरू जान्नुहुन्छ अब कसरी ल्याउनुहुन्छ, तर किताबमा बजेट छैन।
ल एकछिन म एकछिन तपाईँलाई यहाँ म रोकेर यो उदयपुर जिल्लाको उत्कृष्ट नतिजा ल्याउन सफल क्यानभास एकाडेमीका सञ्चालक हुन्छ गणपति चौधरीज्यू, तपाईँहरूलाई यो नाली नहुँदाखेरि के के समस्या छ भन्नुहोस्। यो 1500 बालबालिकाहरू पढ्ने यहाँ के छ?
नाली नहुँदाखेरि एकदमै समस्या छ होइन। पहिलो काम त्यहाँ नाली बनाउनै पर्ने हुन्छ, किनकि उत्तर साइडको जति पनि अब यो घरहरू छ, बाटोहरू छ, ती सबैको पानी चाहिँ हाम्रो हुँदै यसरी बगेर चाहिँ यता जान्छ क्या। हाम्रो नर्सरी ब्लकमा, त्यसरी उता ठुलो ब्लकमा पानी पऱ्यो कि दुईवटा तिनवटा मोटर लगाएर हामी पानी फाल्नुपर्ने हुन्छ, खेलमा जानुपर्ने हुन्छ।
खेल मैदान पनि पुरिन्छ, बालबालिकाहरूको
त्यति मात्र होइन, व्यक्तिगत धेरै घरहरूमा पनि पानी जम्छ, त्यहाँबाट चाहिँ मोटर लगाएर पानी फाल्नुपर्ने हुन्छ। केटाकेटी जुत्ता लाउने अवस्था हुँदैन, केटाकेटी जुत्ता अब भिज्छ होइन, त्यस्तो अवस्था चाहिँ एकदम गाह्रो भइरहेको छ। जति सक्दो छिटो।
तपाईँहरूले यो बारेमा तपाईँहरू यस्तो उदयपुर जिल्लाको तिरुगा नगरपालिकामा रहेर उदयपुर जिल्लाको शैक्षिक संस्थामा होइन स्थापना गरेर उदयपुर जिल्लाकोमा शिक्षाको हितमा योगदान गरिराख्नु भएको छ।
हजुर,
यो अवस्थामा नालीसम्म बनाउन नसक्ने सरकार देख्दा कस्तो लाग्छ तपाईँ?
एकदमै यो भनौँ न, यो नगरपालिका त्यसमा पनि यो मेन रोडको छेउमा बिच बजारमा पर्दा पनि यहाँ नाली बाटो नबन्दाखेरि एकदमै अब दुःख लागिरहेछ, व्यत लागिरहेछ। यी प्रतिनिधिहरूले किन गर्न नसकेको, के समस्या भएको, हामीसँग छलफलहरू किन अगाडि बढाएन, के कहाँनिर के कमी कमजोरी भयो, हामीले गर्नुपर्ने के के कामहरू छ, साथ सहयोग दिनुपर्ने के छ, त्यसको लागि हामी एकदमै तयार छौँ।
तपाईँहरू आर्थिक रूपमा सहयोग गराउनु तयार
हामी भौतिक रूपमा, आर्थिक रूपमा हरेक हिसाबले हामी तयार छौँ,
भनेपछि के तपाईँहरूको मेयर र वडा अध्यक्षसँग कुनै रिसिपी छ कि किन यहाँ बजेट हाल्ने?
केही छैन। हामी जनप्रतिनिधिहरूसँग चाहिँ हरेक हिसाबमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ, कुनै पनि रिसिभ छैन। हामी उहाँहरूले गर्न चाहनुहुन्छ भने सहकार्य गर्न तयार छौँ, अगाडि बढ्न तयार छौँ, हातेमालो गर्न तयार छौँ।
अब के सोच राख्नु भएको छ? यो नाली त उहाँहरू त बनाउनु चाहनुहुन्न, केही न केही छ, के गर्ने योजना बनाउनु भएको छ?
अनि चाहनुहुन्न भन्ने कुरा चाहिँ आउँदैन, चाहनुपर्छ, छिटोभन्दा छिटो यसको समाधान निकाल्नुपर्छ, निकास निकाल्नुपर्छ।
ल हुन्छ, फेरि टोल विकास समिति अध्यक्षसँग आएँ। ल अब अहिले मैले वडा अध्यक्ष सुमन्त कोइराला बोलाएको थिएँ, उहाँ आउनु भएन, किनभने उहाँले गत वर्ष बोलेको हो नि त। उहाँले कार्तिक 15 गते बोल्नु भएको छ, 2080 साल कार्तिक 15 गते उहाँले यो दसैँ र तिहार सकेपछि मङ्सिर पहिलो हप्तादेखि म यहाँ आएर नाली सोर्छु, यो बाख्राखोर सुँगुरखोर टाक्टो भत्काउँछु भन्नुभएको थियो। अब तपाईँहरूले यसको लागि के गर्नुहुन्छ त?
उहाँले प्रतिबद्धता जाहेर गर्दा म सँगै थिएँ। उहाँले दिउँसै नगर प्रहरी ल्याएर म यो बाटोको फोहोरहरू सफा गराउँछु, सबै कुरा गर्छु भन्नुभएको थियो।
नाली खन्नु थालिहाल्छु भन्नुभएको नि
मङ्सिरदेखि नाली खन्छु भन्नुभएको थियो। अब उहाँहरूको अब आन्तरिक के छ, उहाँहरूको टसल छ या छैन उहाँहरू जान्ने कुरा हो। तर विकासको विषयमा लिएर अरू व्यक्तिगत टसलहरूमा जोड्नु हुँदैन र विकास हुनुपर्छ। जनता यहाँ पनि यो तपाईँको यो शान्तिनगर टोल विकास संस्थाका पनि जनता हुन्, नगरपालिकाभित्र रहेका जनताहरू हुन्। उहाँहरूले पाउनुपर्ने सेवा सुविधाको रूपमा उहाँहरूले कटौती गर्न पाउनुहुन्न र तुरुन्त यो बाटो नाली बन्नुपर्छ। बजेट कसरी विनियोजन गर्ने, कसरी ल्याउने, यो उहाँहरूको काम हो। उहाँहरूलाई हामीले विश्वास गरेर जनप्रतिनिधिको रूपमा हामीले निर्वाचित गरेर पठाएका छौँ र उहाँहरूले गर्नुहुन्छ भन्ने पनि भरोसा छ र केही अब बन्छ होला भन्ने पनि मलाई लाग्छ।
होइन? यो नाली बनाउनको लागि चाहिँ कति बजेट चाहिन्छ भन्नुहोस् होला।
तर पनि चाहिँ मैले यो धेरै ठुलो बजेटको कुरा छैन।
अहिले कालोपत्रेको कुरा गरेर होइन, नालीको कुरा भन्नुहोस्।
यसमा तपाईँको लगभग हाम्रो यहाँबाट 280 मिटर लम्बाइ छ। 280 भनेको 560, दुईपट्टि 560 मिटरको नाली बनाउनलाई कति पैसा लाग्छ? अब धेरै पैसा नलाग्ला, मलाई लाग्छ 20-25 लाखमा होला। पिच सहित गर्ने
15 लाखमा नाली हुन्छ भन्ने कुरा छ। नाली चाहिँ बनाउँदा कालोपत्र पछाडि कुरा गर्नु किन यति यो तपाईँहरू त
होइन। नाली बनाउन हामी तयार छौँ। बजेटको सुनिश्चितता भए जनसहभागिताको हामी श्रमदान गर्न पनि तयार छौँ। जनसहभागिताबाट उठाएर हामी टोल विकास संस्थाबाट उठाएर भए पनि हामीले हातेमालो सरकारसँग हातेमालो गर्न हामी तयार छौँ।
तयार?
र तर सरकार तात्नु पर्यो। सरकार तातियो भने जनता पनि तात्न सक्छन्।
ल ठिक छ।
तात्नु
यो शान्तिनगर टोल सुधार समिति तपाईँहरू कति घरधुरी सङ्ख्या हो?
हामी 97 घर
97 घरधुरीमा अहिले जुन यो माटो क्यानभासको लाइन चाहिँ विवादमा परे पनि भन्छ, यो के भएको तल्लो बाटोमा बाटो बनिरहेछ?
विवाद उहाँहरूलाई त्यस्तो लागेको होला। विवाद छौँ। म टोल विकास संस्थाको अध्यक्ष, उहाँहरूले बजेट मात्रै ल्याउनुहोस्, बाटो पुर्याएर दिने काम हामी टोल विकास संस्थाको पदाधिकारीदेखि लिएर घरवाला यहाँ बसोबास गर्ने सम्पूर्ण जनताले बाटो हामी पुर्याएर दिन्छौँ।
यो वडा अध्यक्षले जे जे भन्यो तपाईँहरू ल ल भन्दै मान्दै उनीहरूले फसाउँदा घुमाउँदा पनि तपाईँहरू त त्यतै
सरकारको नमसुन्छ बाटो पुर्याएर होइन, त्यस्तो छैन। खबरदारी हामी गरिरहेका छौँ।
उनीहरूले बोले। वडा अध्यक्षले गत वर्ष यहाँ आएर मङ्सिर 2080 साल मङ्सिरको पहिलो हप्ता नाली खन्छु भनेको त्यही मुख हो, त्यो मुख कसरी बोले?
अब उहाँले बोल्नुभएको एकदम हो, म स्वयं साक्षी छु। तर अब वो कार्यान्वयन किन भएन, यो चाहिँ उहाँलाई नै सोध्ने विषय हो। हामीले पटक पटक पनि भनेका छौँ, हुन्छ हुन्छ भन्नुभएको छ। र गए साल तपाईँको पुरानो नगर प्रहरीको अगाडि उहाँले 15 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको थियो, त्यसबाट काम भयो। केही अधुरो छ, त्यहाँ पनि अधुरो छ, त्यो पनि गरिहाल्छु भन्नुहुन्थ्यो। अब थोरै धेरै छैन, त्यहाँ 70 मिटरको हाराहारीमा बाँकी छ, त्यो पनि बन्दैन। मैले नगर प्रमुखलाई गएर भने होइन साउन पछाडि गर्ने, त्यसलाई त्यो बाँकी रहेको पुरा गरिहाल्ने भन्नुभयो, त्यो पनि छैन। अब कुनै कुनै छैन। र उहाँहरूलाई चासो नभएको हो या विकासको विषयमा उहाँहरूले जनताको जनचासो नबुझेको हो, यो उहाँहरू
होइन, यो तिरुगा नगरपालिकामा 16वटा वडा छन्, अरू वडाहरू पनि विवादित हुन्छन्, तर तिरुगा नगरपालिका 11को वडाध्यक्ष मुटुको यो होइन नगरपालिका मुटुको वडाध्यक्ष किन यसरी बोल्छन् र काम गर्दैनछन्?
होइन। अब उहाँ चाहिँ त्यो व्यक्तिगत विषयमा पनि जान्छ या सामूहिक विषय, उहाँको व्यक्तिगत कुरा हो, उहाँहरूको विषयमा हामीले बोल्न मिल्दैन। तर अब विकास गर्ने कुरामा उहाँहरूलाई म के भन्छु भने जनताले तपाईँहरूलाई भरोसा गरेर जिताएका छन् र जनचाहना अनुसार तपाईँहरू काम गर्नुहोस् भन्ने
23 वर्ष
जग्गा विवाद हो कि होइन?
हजुर, जग्गा विवाद छैन।
जग्गा विवाद हो यहाँ छैन। ल म ठ्याक्कै यही
जग्गा विवाद हुनुहुन्छ भने जग्गाको विषय हामी पुर्याएर नगरपालिकाबाट कहीँबाट बजेट आओस्, जग्गा हामी सरकारी नर्म्स अनुसारको जग्गा उपलब्ध गराउन हामी तयार छौँ।
ल ओके, म यही जग्गा अलिकति देखाएको विवाद तपाईँ होइन यो घर होला के यो घर के भएको?
हजुर।
तपाईँको घर बाटोमा पर्छ? तपाईँको नाम पहिले
बाटोमा त पर्दैन, अलिकति चाहिँ यता बार रोड जाँदा त्यो बरन्डा पर्छ।
पर्छ। तपाईँहरू त्यो नाली आयो भने त्यो बरन्डा दिन तयार?
दिन्छु।
तपाईँको नाम?
देवकुमारी चौधरी।
देवकुमारी चौधरी। तपाईँ दिन तयार, तर नाली बन्नु पर्यो। म तपाईँसँग आएँ, तपाईँको घर अलिक पूर्वमा पऱ्यो होइन? यो तपाईँको घरदेखि ठ्याक्कै वरिपरि यो मनोकामना हाटोले छेकेको यो के हो कुरा अलिकति प्रश्न पारिन्छ।
मेरो अलिक
यता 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 हेरेर भन्नु, तपाईँको नाम
यो चाहिँ यो म सूर्यबहादुर खत्री, म यो क्यानभास बोर्डिङ छेउ।
के भएको त्यो कसरी छेकियो?
यो चाहिँ तपाईँको विवाद भएको चाहिँ मनोकामनाले चाहिँ यो जीविसको जग्गा लिएको, यो बिजुलीको पोलभित्र थियो। पहिले उताबाट उसले चाहिँ 6 मिटर 6 फुट दिने, यताबाट 3 फुट लिने भनेर सहमतिमा बिजुलीको पोल बाहिर निकालियो। अब पछि आएर चाहिँ यो भरत राईले चाहिँ यो बाटो सरकारको नाममा हालिदिएको कारणले गर्दाखेरि उहाँलाई त्यो जग्गा उताबाट नि भएन, यताबाट नि भएन, त्यस कारणले उसको जग्गा आफ्नो उठाउनु भयो। उहाँ उता उसले 2 फुट जग्गा छोडेको छ, अरू बाँकी अझ 2 फुट छ।
त्यो उहाँले यो लाएर पनि छोड्नु भएको छ, अनि जग्गा त विवाद रहेछ नि त फेरि
विवाद तपाईँको यो घरभन्दा उँधो हाम्रो 3 फुट जग्गा जान्छ, जुन हाम्रो यो चौधरीको घर छ उसको घरको सुरबाट उँधो 3 फुट जान्छ हाम्रो, यताबाट यस्तो छ। जस्तै हामीले चाहिँ अब विकास हुनु पऱ्यो, सरकारले चाहिँ बजेट हालिदियो भने हामी उताबाट दुईवटा नाली लिएर आउने, यहाँ ल्याएर चाहिँ बिचबाट होम पाइप हाल्ने भन्ने हाम्रो टोल विकासको टोलको चाहिँ सबैको सहमति भएको छ। उताबाट दुईटै नाली ल्याउने, उता 6 मिटर पुरा हुन्छ, 8 मिटर हुन्छ नाली शुद्ध। यता बाँकी रहेको जग्गामा चाहिँ यहाँबाट ल्याएर बिचबाट होम पाइप दुइटै कनेक्सन गरेर बिचबाट होम पाइप पटाउने भन्ने।
होमपार लाउने कुरा छ। ल म अलिकति यहाँ आएँ। यहाँ सुरुमा बाटो यो रूपमुखमै चाहिँ अलिकति विवाद जस्तो देखियो होइन, यसको बारे समाधान गर्छु भन्नुभयो। तपाईँ अन्तिममा हुन्छ, तपाईँको नाम चाहिँ?
मेरो तिलकबहादुर कार्की अन्तिममा छ।
तिलक। तपाईँ घर अन्तिममा छ होइन? तपाईँकोतिर बाटो नाली बनाउनु कुनै विवाद छैन, जग्गा दिन तयार।
छैन छैन छैन,
यो मुखमा यस्तो हुँदा चाहिँ कस्तो लागिरहेछ?
अलिकति होइन समाज
त्यो मुखमा पनि यस्तो पनि तपाईँको 14 फिट 16 फिट छ हाम्रो, 16 फिट
तपाईँकै कुरा सुन्नु
होइन, म त अब पछि आएको होइन, जहाँसम्म उहाँलाई चाहिँ थाहा छ यो
छ विवादमा पनि
यो बारेमा। ल तपाईँसँग, तपाईँको नाम
बारेमा।
मेरो दिनेश खत्री हो।
दिनेश, तपाईँकोमा के समस्या छ नाली बनाउनलाई? छैन नि?
राज्यको चाहना भए कुनै पनि समस्या छैन मेरोमा होइन, यो बाटैमा छैन, बाटैमा छैन।
छैन छैन
किनभने यो बाटोमा विवादित रहित ठाउँमा पनि हामी समाधान खोज्छौँ, राज्यले पनि खोज्नु पर्यो र हामी पनि खोज्छौँ।
राज्यकै चाहनामा गरिदिनु
निकास ननिस्के त्यही अनुसारको विकल्प खोज्छौँ। लगानीको सुनिश्चितता हुनु पर्यो राज्यको। हामी यसमा कुनै दुई मतै छैन।
छैन भनेको राज्यले यदि नगरपालिका हामी गर्न सक्दैन दिनु भन्यो भने तय बनाउनु, आफै बनाउनु तयार,
अब विकल्पमा केही भएन, 10 12 97 घर धुरी छौँ, त्यो पनि खोज्छौँ हामी विकल्प।
विकल्प खोज्नु त। म यहाँ एकजना घरवाला नै सोधेँ तपाईँसँग, यहाँको परिचय मैले चाहेँ।
हजुर, रमेश राई।
रमेश राई, तपाईँहरूलाई यो नाली बारेमा तपाईँले कतिको माग गरिमा छ? अहिले नाली नहुँदा कतिको समस्या छ?
होइन, यो बाटो त बनाउन मिल्दैन होला। यो दुर्लभ बाटो हो, यो ऐतिहासिक बाटो हो। यो ऐतिहासिक बाटोलाई खोइ सरकारले हेर्दैन, अनि यसलाई नबनाउँदै राम्रो होला कि।
त्यही भएर बनाउनु मिल्दैन।
ऐतिहासिक दुर्लभ
सबै ठाउँमा कालो पत्रे छ, यहाँ चाहिँ राखौँ न ग्राभेल भने।
बजारको मुटुको जग्गा बाटो
यस्तोलाई अब बिगार्ने हो त, अब बिगारेर फेरि सफाचट बनाउने हो। खोइ सरकारले हेर्दैन, कतिपल्ट आइसके पिच प्रयासै छैन।
मैले अन्तिममा टोल विकास समिति अध्यक्षसँग चाहेँ, अब तपाईँहरूको चाहना के हो?
होइन, अब हामीलाई बजेटको सुनिश्चित हुनु पर्यो। हामी सुन्नु न, हामीलाई अहिले नालीलाई मात्रै त धेरै लाग्दैन।
कति बजेट लाग्छ?
हाम्रो 15-20 लाख रुपियाँ भए नाली मात्रै गरेर हुँदैन, त्यसको ग्राभेल पनि बिचमा गर्नुपर्छ। त्यो नाली मात्रै फेरि दुईपट्टि 20 लाख रुपियाँ भयो भने अहिलेको समस्याको समाधान हुन्छ।
20 लाख रुपियाँ भयो भने नाली ग्राभेल हुन्छ।
र तपाईँले उठाउनु भएको यो जुन गोदामको यो बाटोको विषय छ, बाटोको विषयमा त एउटा कुरा सरकारको पनि एउटा मापदण्ड छ नि त। बाटोबाट कसले जग्गावाले कति छोड्नुपर्ने, कति के गर्नुपर्ने हो भन्ने एउटा मापदण्ड छ। त्यो मापदण्ड त कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्ने हुन्न नि त। भोलि सरकारले बाटो बनाउँदै गर्दाखेरि उहाँले नछोडेको, यो जग्गा धनीले नछोडेको देखियो भने उहाँ नगरपालिकाले भत्काउन पनि सक्नुपर्छ। विकास त रोक्नु भएन नि त। भोलि जग्गा जमिन पुगेन, किन पुग्दैन? उहाँहरूले अलिकति मिचेर बनाउनु भएको छ या छोडेर बनाउनु भएको छ, त्यो उहाँहरूलाई पनि सोध्नुपर्छ। किनभने उहाँले मैले छोडेर बनाएको छु भन्नुहुन्छ, छोड्दा पर्याप्त भयो कि भएन त्यो त नगरपालिकाले खोज्ने कुरा हो। नगरपालिकाले बजेट सुनिश्चित भएपछि हामी टोलवासीले गर्छौँ, टोलवासीको एउटा समूहले हामीले निर्णय गर्छौँ र टोलवासीले हामीले लागत सहभागितामा काम गर्नु परे पनि हामी यहाँ काम गर्न तयार छौँ।
नियम र कानुन सबैलाई हुनु पर्यो।
तयार हुन्छ।
किनभने सरकारको 70% हामी 30% लगानी गरेर पनि काम गर्न तयार छौँ। तर सरकारले बजेट सुनिश्चित गरिदिनु पर्यो। र मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरूलाई मेरो अनुरोध पनि छ, मैले तपाईँहरूलाई पटक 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 नगरमा पनि गएर भनेको छु। मैले धेरै ठाउँमा तपाईँहरूलाई मेरो गुनासो सुनाएको छु, टोलवासीको गुनासो सुनाएको छु, तर तपाईँहरूले आजसम्म बजेटको सुनिश्चित गरिदिनु भएन र बाटो बन्न सकेन। अहिले यत्रो समस्या छ, यत्रो हिजो हेर्नु त्यही एउटा बच्चा डुबेर मरेको छ एउटा नगरपालिकाले खनेको एउटा पोखरीमा। त्यस्तै यहाँ पोखरी हुन्छ, यहाँ तपाईँको पानी परेको बेला पोखरी हुन्छ, त्यो हाम्रो साना साना बालबच्चाहरूलाई एक्लै पठाउने अवस्था हुँदैन।
ल तपाईँ ग्यारेन्टी गर्नु, तपाईँ टोल विकास समितिको अध्यक्ष, यो वर्ष नाली यहाँ बन्छ कि बन्दैन?
यो वर्ष नाली हामीले नगरपालिकासँग समन्वय गरेर यो वर्ष नाली बनाउँछौँ।
बनाउनु पर्छ। हस्, यो बहसलाई मैले यहीँ अन्त्य गरेँ। अब यो आज 81 साल भदौ महिनाको 12 गते बहस गरेको छ। यसको बारेमा अब म वडा अध्यक्ष र मेयरसँग जवाब लिनेछु, प्रतीक्षा गर्नुलाई। हस्, सहभागी हुनुभयो सबैलाई यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक पनि हामी अहिले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो मेन चोकमै रहेको यो गाई टाउन प्लानको यो शान्तिनगर टोल सुधार समितिको बाटो दोस्रो पटक यहाँ रिपोर्टिङ गर्न आइपुगेको छु र यहाँका स्थानीयहरूलाई हामीले यहाँको उहाँहरूको कुरा सुन्ने गरेको छौँ। र अब यो कुरा बारेमा वडा अध्यक्ष सम्बन्ध कुरालाई मैले यहीँ बोलाएको थिएँ, उहाँ आउन मान्नु भएन। त्यस्तै मेयर अहिले काठमाडौँ हुन्छ, यो बारेमा पछि फेरि अपडेट लिनेछु। अहिले यो संवादबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।